समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सूचना प्रविधि विधेयकबारे भ्रम फैलाइएको भन्दै सरकारका प्रवक्ता एवं संचार मन्त्री गोकुल बास्कोटाद्वारा असन्तुष्टि व्यक्त। कानूनमा भएका राम्रा कुराहरू लुकाएर भ्रम र नकारात्मक हल्ला बढी चलेको मन्त्री बास्कोटाको भनाई। कसैलाई जिस्काएमा, होच्याएमा, मानमर्दन गरेमा दण्ड जरिवाना नहुने, तर पटक पटक यस्तो कार्य गरेमा सजाय हुने मन्त्री बास्कोटाद्वारा स्पष्ट। प्रतिपक्षी दलका 8 सुझावसहित 36वटा संशोधन गरिएको उल्लेख गर्दै विधेयकको धारा 49 को 1 ग हेर्न समेत मन्त्री बास्कोटाको अनुरोध। उखु खरिद गरी चिनी उत्पादन गर्ने र चिनी आयात गरी व्यापार गर्नेहरू एउटै हुँदा समस्या आएको मन्त्री बास्कोटाको तर्क। उखु किसानलाई भुक्तानी नदिनेहरूलाई सम्बन्धित मन्त्रालयले कडा कदम चालेको र गृह मन्त्रालयले समेत क्षतिपूर्ति दिलाउने काममा पहल गरिरहेको जानकारी। गैरकानूनी रूपमा नेपालमा बसेका 4 जना इजिप्टका नागरिकलाई सरकारले निष्कासन गर्ने। भिसा दस्तुर विलम्ब शुल्क 4640 अमेरिकी डलर र अधिकतम जरिवाना 2 लाख रुपैयाँ समेत मिन्हा गरेर उनीहरूलाई निष्कासन गर्ने मन्त्री परिषदको निर्णय। किसानको बक्यौता रकम भुक्तानी गर्न चिनी मिल सञ्चालकलाई निर्देशन भइसकेको भन्दै काठमाडौँको माइती घरमा प्रदर्शनमा बसेका उखु किसानलाई फिर्ता जान सरकारको आग्रह। उखु किसानका समस्या समाधान नभए किसानले बोलाएको ठाउँ र समयमा उपस्थित हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टद्वारा प्रतिबद्धता व्यक्त। माघको पहिलो सातासम्म उखु किसानको सम्पूर्ण बक्यौता चुक्ता गर्न निर्देशन भएको र यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न तथा भुक्तानी नगरेको मिलको कारोबार रोक्का राखिने मन्त्री भट्टको भनाई। प्रदेश नम्बर 5 संसदीय दलका उपनेता वीरेन्द्र कनोडियालाई उखु किसानको भुक्तानी गर्न कंग्रेस केन्द्रीय कार्यसमिति बैठकले दियो निर्देशन। नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचनमा समाजवादी पार्टीसँग तालमेल गर्ने देखायो संकेत, शुक्रबारसम्म निर्णय हुने सम्भावना। बिहिबार बसेको कंग्रेस कार्यसमितिको बैठक पनि कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहद्वारा बहिष्कार। किसानहरूलाई आत्मनिर्भर बनाउन पार्टी र सरकार लागिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सामाजिक न्याय समाजवादको आधार तयार गर्नका निमित्त किसानहरूलाई आत्मनिर्भर अर्थतन्त्रको आधार बनाउन लागिरहेको दाहालको तर्क। नेपाल मासु, तरकारी, फलफूल लगायतका क्षेत्रमा आत्मनिर्भर हुन लागेको अध्यक्ष दाहालको दावी। सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने गरी सरकारले विधेयक ल्याउँदा लोकतन्त्रमाथि प्रहार भएको नेपालका लागि नेपाली अभियानका संयोजक डाक्टर सुरेन्द्र भण्डारीको भनाई। अहिलेको सरकारले सूचनालाई कुण्ठित पार्न खोजेको डाक्टर भण्डारीको आरोप। सरकार जनता मैत्री बन्नुपर्ने भन्दै विधेयक ल्याउँदा सबैको हित हुने गरी कार्यान्वयन गर्न भण्डारीको आग्रह। आन्दोलनरत उखु किसानहरूले सम्पूर्ण बक्यौता रकम माघ 7 गतेभित्र भुक्तानी दिन सरकारलाई दिए अल्टिमेटम। सरकारले बुधबार उखु किसानहरूसँग माघ पहिलो साताभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने जनाएको थियो मौखिक प्रतिबद्धता। पुस 25 गतेभित्र 80% र माघ पहिलो साताभित्र बाँकी 20% रकम भुक्तानी दिने सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने किसानहरूको माग। किसानहरूले माघ 7 गतेभित्र सम्पूर्ण रकम भुक्तानी नभए देशव्यापी आन्दोलन गर्ने घोषणा। मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण महाअभियान भन्ने नारासहित बिहिबार देशभर राष्ट्रिय पोसाक दिवस मनाइयो। राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालले काठमाडौँको माइती घरमा सद्भाव र्याली निकाली दिवस मनायो। रूपन्देहीमा सञ्चालित अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत रहेको खुलासा। रूपन्देहीमा हाल 145 साधारण, 1 नमुना र अन्य 35 गरी 181 पेट्रोल पम्पहरू सञ्चालनमा रहे पनि अधिकांश मापदण्ड विपरीत सञ्चालनमा। घरभित्रै पेट्रोल पम्प सञ्चालन हुँदा समेत नियमनकारी निकायले कारवाही गर्न सकेन। मापदण्ड पूरा नगर्नेमा बुटोल उपमहानगरपालिकाभित्रका पेट्रोल पम्पहरू बढी।
बजार क्षेत्रमा अव्यवस्थित रूपमा सञ्चालित पेट्रोल पम्पले आगलागीको जोखिम बढाएको सरकारवालाको तर्क। नाटकबाट कला संस्कृतिका बारेमा सिक्न र नेपालमा कलाकारिता गरेर नै बाँच्ने आधार तय भएको वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको भनाई। नेपालमा कलाकारिताबाट नाम र दाम कमाउन सकिने वातावरण बनिसकेको वरिष्ठ हास्य कलाकार आचार्यको तर्क। कुनै समय अभिभावकहरूले आफ्ना सन्तानलाई डाक्टर इन्जिनियर बनाउने सपना देख्ने गरेकोमा अहिले राम्रो कलाकार र डाइरेक्टर बनाउने सपना देख्ने गरेको आचार्यको भनाई। कर्मचारीको संख्या कम हुँदा बीमा कम्पनीको नियमनमा समस्या हुने गरेको बीमा समितिको भनाई। संख्यात्मक रूपमा बढ्दै गएको बीमा कम्पनीहरू र तिनले बढाउँदै गएको व्यवसायलाई नियमन तथा सुपरिवेक्षण गर्न समितिसँग भएको कर्मचारी संख्या पर्याप्त नभएको गुनासो। नेपालमा 19वटा जीवन बीमा कम्पनी, 20वटा निर्जीवन बीमा कम्पनी र एकवटा पुनर्बीमा कम्पनी गरी कुल 40वटा बीमा कम्पनीहरू रहेका छन् सञ्चालनमा। आगामी आर्थिक वर्षमा कर्मचारीको संख्या थप्ने योजना भए पनि बजारमा दक्ष कर्मचारी पाउन मुस्किल हुने भनाई। लमजुङको दुधपोखरी गाउँपालिका अन्तर्गत 3वटा ओडाका नागरिक वर्षौंदेखि लघु जलविद्युतको भरमा जीवनयापन गर्दै। एक दशकअघि निर्माण भएको लघु जलविद्युत आयोजना पछिल्लो समय जनसङ्ख्यामा वृद्धि भए पनि आवश्यक विद्युतीय प्रवाहमा भएको छैन वृद्धि। गाउँपालिका अन्तर्गत 6वटा ओडामध्ये 3वटा ओडामा मात्रै पुगेको छ राष्ट्रिय प्रसारण लाइन। राष्ट्रिय प्रसारण लाइन जडानका निमित्त गाउँपालिकाद्वारा अघिल्लो आर्थिक वर्षमा मात्रै 20 लाख रुपैयाँ विनियोजन गरी सामग्री खरिद गरेको जानकारी। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 7 बादुको कालडाँडा भिरबाट कर्णाली नदीमा जीप खस्दा 5 जनाको मृत्यु भएको छ भने 4 जना घाइते। हिमाली गाउँपालिकाको धुलाचौरबाट कोल्टीतर्फ आउँदै गरेको से 1 ज 1064 नम्बरको जीपका चालक रमेश साई सहित 4 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीद्वारा जानकारी। डडेलधुराबाट पछिल्लो समय विदेशिएका युवाहरू स्वदेश फर्किएपछि आफ्नै भूमिमा व्यवसाय गर्न थाले। विदेशबाट सिप सिकेर स्वदेशमा केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बन्नु भएको छ ओम प्रकाश जोशी। 11 महिने कृषि प्रशिक्षार्थी तालिमका लागि इजरायल गएका ओम प्रकाश स्वदेश फर्केर विदेशमा सिकेको तालिमका आधारमा कृषि पेसामा आबद्ध। जोशी आफ्ना छरछिमेकीलाई पनि आधुनिक कृषि व्यवसाय गर्ने तरिकाहरू सिकाउँदै। परम्परागत कृषि खेती गर्ने किसान आधुनिक सिप सिकेपछि प्रफुल्लित। कृषि पेसामा संलग्न कृषकहरू सामूहिक रूपमा कृषि गर्न इच्छुक भएमा कृषि ज्ञान केन्द्र डडेलधुराले गरेको छ अनुदानको व्यवस्था। नेपाल राष्ट्र बैंकको प्रवक्तामा डाक्टर गुणाकर भट्ट नियुक्त। भट्टले अर्थशास्त्रमा विद्यावारिधि गर्नु भएको छ भने बैंकको अनुसन्धान विभागका कार्यकारी निर्देशक समेत रहेर कार्य सम्पादन गरिसक्नु भएको गभर्नरको कार्यालयद्वारा जानकारी। ट्रमा सेन्टर सहितको अस्पताल बनाउन मोरङको मंगलबारे अस्पतालमा प्रदेश 1 सरकारद्वारा आवश्यक तयारी। विभिन्न दुर्घटना र प्राकृतिक प्रकोपमा परेकाहरूलाई तत्काल उपचारको प्रबन्ध मिलाउने उद्देश्यले नगर अस्पताललाई विशेष सेवा सहितको ट्रमा सेन्टरका रूपमा विकास गरिने। तत्कालीन प्राथमिक स्वास्थ्य केन्द्र रहेको मोरङको उर्लाबारी स्थित मंगलबारे अस्पताल हाल 15 शैय्यामा छ सञ्चालित। अस्पताललाई 50 शैय्यामा स्तर उन्नति गरी प्रदेश सरकारले ट्रमा सेन्टरको रूपमा विकास गर्ने योजना। अस्पताल स्तर उन्नति गर्न गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा गरी 4 करोड रुपैयाँको बजेट विनियोजन। प्रदेश 2 सरकारले गत आर्थिक वर्षमा सम्पन्न आयोजनाहरूको बक्यौता रकम भुक्तानी नगरेको भन्दै उपभोक्ता समितिहरू प्रदर्शनमा। उपभोक्ता समितिले मुख्यमन्त्री लालबाबु राउत र आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवको राजीनामा माग गर्दै गरे नाराबाजी। उपभोक्ता समितिको आन्दोलनमा सहभागीद्वारा प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप। उपभोक्ता समितिको आन्दोलनप्रति प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामनरेश राई र राजपाका सांसद उपेन्द्र महतोको समर्थन। मकवानपुरको हेटौँडा अस्पतालद्वारा 51 लाख रुपैयाँ खर्च गरी 8 वर्ष अघि खरिद गरेको आईसीयू उपकरण प्रयोगमा।
उपकरण प्रयोगमा आएसँगै जटिल शल्यक्रिया गरिएका बिरामीलाई भेन्टिलेटरमा राखेर उपचार सेवा प्रदान गर्न सहज। अस्पतालले 37 लाख रुपैयाँमा दुईवटा भेन्टिलेटर सहितको आइसियु उपकरण 8 वर्ष अघि गरेको थियो खरिद। दक्ष चिकित्सकको अभावमा थन्किएको उपकरण ल्याइएको हो प्रयोगमा। उपकरण खरिद गरेर लामो समयसम्म प्रयोगमा ल्याउन नसक्दा एउटा मेसिन बिग्रियो। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेश नम्बर 2 को प्रदेशसभा बैठक बस्दै नबसी स्थगित। सूचना निकालेर पुस 24 गते दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरिएको सभामुखका प्रेस सल्लाहकार प्रभाकर सिंहद्वारा जानकारी। सोमबार र मंगलबार बसेको प्रदेशसभा बैठक प्रतिपक्षी दलहरूले गरेका थिए अवरुद्ध। उपभोक्ता समिति मार्फत भएको विकास निर्माणको भुक्तानी, जनता आवास, माननीयहरूको संसदीय कोषको कार्यविधि, शर्त अनुसन्धान लगायतका विषयमा मुख्यमन्त्रीले नै सदनमा जवाफ नदिएसम्म सदन चल्न नदिने दिएका छन् चेतावनी। बाराको निजगढ नगरपालिका 9 शहीद चोकबाट 10 किलो गाँजासहित महोत्तरी सीतापुर नगरपालिका 14 का ममता कार्की समेत 5 जना पक्राउ। पर्साको वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चोकबाट भारतका राजेश महतो 4.5 किलो गाँजासहित पक्राउ। ब्युरोको प्रहरी भन्दै धम्क्याउँदै हिँडेको अवस्थामा 2 जना कागेश्वरी नगरपालिका 7 मूलपानी थापा गाउँबाट पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका घर भई हाल भक्तपुर कमल विनायक बस्ने सुमित श्रेष्ठ र राजन कुमार नेपाल। श्रीमती ललिता देवीलाई कुटपिट गरी हत्या गरेको अभियोगमा पर्सागढी नगरपालिका 5 का देवा महतो पक्राउ। लागु औषध गाँजा मुद्दामा 4 वर्ष 10 महिना 22 दिन कैद र 25,000 रुपैयाँ जरिवाना सजाय भई फरार रहेका पर्साका राजेश्वर प्रसाद यादव 15 वर्षपछि पक्राउ। सवारी ज्यान मुद्दामा 1 वर्ष 7 महिना 2 दिन कैद र 2000 रुपैयाँ जरिवाना सजाय फैसला भई फरार रहेका पर्साका मिथुन चक्रवर्ती राउत कुमी पक्राउ। दाङ घोराई उपमहानगरपालिका प्रगति टोलबाट रोल्पाका राजकुमार दमाई कटुवा पेस्तोल र गोलीसहित पक्राउ। भोजपुरको हतुवागढी गाउँपालिका 9बाट चाइनिज पेस्तोलको 4 राउन्ड गोलीसहित दैलेखका वीरेन्द्र बहादुर थापा पक्राउ। रूपन्देहीमा लु 1 ख 3955 नम्बरको ट्रकले लु 36 प 3431 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मन्जित हरिजनको मृत्यु। रूपन्देहीमा बा 18 च 4561 नम्बरको कारले लु 22 प 1823 नम्बरको स्कुटरलाई ठक्कर दिँदा सपना पौडेलको मृत्यु। बारामा ना 65 प 930 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा गणेश शाह सुनुवारको मृत्यु। धादिङमा बा 5 ख 7987 नम्बरको ट्रकले ठक्कर दिँदा सुमन तामाङको मृत्यु। अछाममा भे 1 त 8294 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक दैलेख 8-20 नगरपालिका 3 का दिनेश विकको मृत्यु। उदयपुरमा दानबहादुर मगरको घरमा आगलागी भई छिमेकी दुर्गा बहादुर मगरको घरमा समेत आगो फैलिँदा करिब 9,33,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। नवलपरासी पूर्वका सुनबहादुर राणाको घरमा आगलागी हुँदा आगलागीबाट करिब 3 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। 5 थरमा कृष्णबहादुर राईको घरमा आगलागी हुँदा करिब 15,50,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। इन्डोनेसियाको राजधानी जकार्तामा पछिल्लो 24 वर्ष यताकै भारी वर्षा, बाढीका कारण कम्तीमा 16 जनाको मृत्यु। जकार्ताको पूर्वी क्षेत्रमा एकै दिनमा 377 मिलिलिटर वर्षा भयो। बेकासी क्षेत्रमा 259 मिलिलिटर वर्षा मापन। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा सङ्कटकाल घोषणा। डढेलोको खतरा बढेपछि उक्त राज्यमा एक हप्ताका लागि गरिएको हो सङ्कटकालको घोषणा। स्थानीय समय अनुसार शुक्रबार बिहान 8 बजेदेखि सुरु हुने सङ्कटकाल 7 दिन रहने। आगामी हप्ता गत हप्ता जस्तै खतरा हुन सक्ने राज्य सरकारको भनाई। 4 महिनादेखि लागेको डढेलोबाट अस्ट्रेलियामा 18 जनाको मृत्यु भइसकेको छ भने 17 जना मानिस हराइरहेको उल्लेख। ताइवानका सेना प्रमुख सेन ई मिङको हेलिकप्टर दुर्घटनामा मृत्यु। ताइवानको रक्षा मन्त्रालयद्वारा प्रधान सेनापति सेनसहित 13 जना यात्रु रहेको हेलिकप्टर दुर्घटनामा 8 जनाको मृत्यु भएको र 5 जनाको जीवितै उद्धार गरिएको पुष्टि।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत बिहिबार भएको खेलमा एपीएफले सरस्वती युथ क्लबलाई 2-1 गोल अन्तरले हरायो। 4 खेलबाट 10 अङ्क जोडेर मनाङ मर्स्याङदी शीर्ष स्थानमा, 4 खेलबाट 9 अङ्कसहित मच्छिन्द्र क्लब दोस्रो स्थानमा। तेस्रो संस्करणको वीर गणेश मानसिंह स्मृति राष्ट्रिय खुला किक बक्सिङ प्रतियोगिता माघको पहिलो साता आयोजना हुने। प्रतियोगितामा karate, wushu, boxing, taekwondo, ITF, full contact karate, Muay थाईको प्रतिस्पर्धा हुने। प्रतियोगितामा विजेतालाई 30,000, दोस्रोले 15,000 र तेस्रोले 8-8 हजार पाउनेछन् भने सर्वोत्कृष्ट पुरुष र महिला खेलाडीले 25-25 हजार पाउने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।